विद्यालयको शिक्षकको रूपमा आफ्ना विद्यार्थीहरूको प्रगति र उनीहरूको उज्जवल भविष्यका निमित्त यहाँले आफ्नो प्राणवन्त ऊर्जासहित नवचेतना प्रदान गर्न
पढाउनु भएका मेरो अभिभावक र गुरु होमनाथ दाहालज्यू मेरो अभिभावक पनि हुनुहुन्छ, उहाँ मेरो गुरु पनि हो। साथै शिवनारायण सर पनि मलाई पढाउने गुरु हुनुहुन्छ, जुन साथमा हामीले यहाँ पाएका छौँ। म यस भिमोदय माध्यमिक विद्यालय 2027 सालको स्थापना कालको कक्षा 4 को विद्यार्थी पनि हो। त्यसैले अब हामी जुन यहाँहरूले यो कार्यक्रम गर्नुभयो त्यस्तो खालको कार्यक्रम गर्न चाहिँ हामी पछाडि परेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तथापि जस्तो महसुस भएको छ, किनभने यहाँ मभन्दा अगाडि हाम्रा सहकर्मी साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। हामी सँगै यहाँहरूले यो कार्यक्रम गरेर जुन हामीलाई एक ठाउँमा जुटाइदिने अवसर प्रदान गर्नुभयो, यहाँप्रति आभार व्यक्त गर्दछु। हामीले अध्यापनको क्रममा कहिलेकाहीँ यहाँहरूलाई गाली गलौज गर्ने, त्यस समयअनुसार भिडभाड पार्ने काम पनि पक्कै गऱ्यौँ, तर अहिले समयअनुसार त्यो उपयुक्त हुँदो रहेनछ भन्ने हामीले महसुस गरेका छौँ। बच्चाहरूको भावना अनुसार भावनालाई बुझेर अध्यापन कार्य गराउनु पर्ने रहेछ भन्ने अहिले हामीले चाहिँ देखिरहेका छौँ। त्यसैले समय परिवर्तन भएको छ। लामो समय हामीले अध्यापन गरे तापनि हामी पनि सिक्ने क्रममा रहेछौँ भन्ने मैले महसुस गरेको छु। मैले लामो समय लिइनँ। यहाँ अरू
मित्र मिलन कार्यक्रमका सभाध्यक्ष, ड्यासमा उपस्थित हुनुभएका मेरा पनि समादरणीय गुरु शिवनारायण प्रसाद शाह र होमनाथ दाहालज्यू, सहपाठी र 28 वर्षपछि एउटा विद्यार्थी, किनभने वास्तवमा हामी शिक्षकहरूले अध्ययन अध्यापन गराउने सिलसिलामा जुन कर्म गर्यौँ ती कर्मको फल आज हामीले प्राप्त गरेको जस्तो अनुभव भएको छ। आर्थिक रूपमा हामीले कुनै सम्पत्ति कमाएनौँ। आर्थिक रूपमा हामी एउटा जीवन निर्वाह 40औं वर्षसम्म संलग्न रहेर साँच्चै भन्ने हो भने एउटा जीवन गुजारा गरेर यहाँहरू जस्तै विद्यार्थीहरूलाई भविष्य निर्माण गर्ने कार्यमा जुट्यौँ त आज हामीले त्यो कर्म गरे बापतको यहाँहरूले जुन हामीलाई सम्मान दिइरहनु भएको छ, यो नै हाम्रो जिन्दगीको सबैभन्दा ठुलो सम्पत्ति हो। यही सम्पत्ति धेरै ठुलो लागिरहेको छ। यहाँहरूले सम्झाउनुभयो, आफ्ना गुरुवरहरूलाई स्मरण गर्नुभयो र आज हामी शिक्षकहरूमा पनि यहाँले यो कार्यक्रम राख्नु हुँदैन थियो भने सायद हामी शिक्षकहरू पनि एक आपसमा भेटघाट हुन पाउने थिएनौँ, यहाँहरूसँग पनि भेटघाट हुन पाउने थिएनौँ। त यो अवसर जुन जुटाउनु भयो र ती मन मस्तिष्कलाई म यहाँ सलाम गर्न चाहन्छु। विद्यार्थीहरूलाई एउटा डुङ्गा तार्ने काम गर्यौँ। भला त्यति बेला को शिक्षण सिकाइ जुन प्रविधिबाट हुन्थ्यो, जुन तरिकाले हुन्थ्यो, त्यही तरिकाले हामीले सिकाउने सवालमा हामीहरूबाट पनि धेरै कमी कमजोरीहरू भए होला। हामीले यहाँहरूलाई चाहिँ सही मार्ग निर्देशित गर्न सकेनौँ होला। तैपनि हामीसँग जे क्षमता थियो, जे खुबी थियो, त्यो हामीले यहाँहरूलाई पक्कै पनि दिन पछि परेनौँ। र आज हुन त सबै हातका औँला पनि बराबर हुँदैनन्, त यहाँहरूको सबैको जीवन राम्रै नहुन सक्छ, हामीले सबैलाई राम्रो नबनाउन सकेका हुन सक्छौँ, तैपनि मैले देखिरहेको छु कोही जस्ता विद्यार्थी पनि हामीले उत्पादन गर्न सफल भएका रहेछौँ। यस मानेमा हामी ज्यादै खुसी छौँ। सबै विभिन्न कर्ममा विभिन्न क्षेत्रमा समर्पित हुनुहुन्छ र यहाँहरू सफल भएको चाहिँ मैले देखिरहेको छु। अझ यहाँहरूको बाँकी जीवन सुखमय होस्, सुस्वास्थ्य होस् र उन्नति प्रगति यहाँहरूले गर्दै जानुहोस्। यिनै शुभेच्छा सहित हाम्रा सहपाठी त्यति बेलाका मित्र भोजनारायण चौधरी, जोगेन्द्र प्रसाद चौधरी अनि विद्यार्थी धर्म बास्तोला लगायतका मित्रहरूलाई, विद्यार्थीलाई एउटा श्रद्धा सुमन, उहाँहरूको आत्माले चिर शान्ति प्राप्त गरोस्, उहाँहरूको स्वर्गवास होस्, सधैँ उहाँहरूको चाहिँ दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै आफ्ना दुई शब्द म यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, जय भिमोदय।
यस भूमिलाई पनि म नमन गर्न चाहन्छु। मलाई याद 2027 साल फागुन 13 गतेको दिन मैले अल्टिमेटम दिइसकेको थियो। यो शिक्षाको क्षेत्रमा यहाँ निम्न माध्यमिक छिटै गर्नु पर्यो, महिना दिनभित्रै यसको व्यवस्थापन गर्नु पर्यो। त्यस अनुरूप काम गर्नमा अग्रभूमिमा यहाँ हुने म डिम्बराम चौधरी, हट्टुराम चौधरी, साथै खनालजी हुनुहुन्थ्यो गोविन्द खनाल र नन्द प्रसाद भट्टराईज्यू, चौधरिया परिवार, आचार्य परिवार, यी चौधरी बाँकी सबैको जुन योगदान भयो त्यसको फलस्वरूप 13 वर्ष चलाइयो। यस पदमपुरलाई भरतपुर जस्तै मैले आफ्नो वीरगन्जबाट हिँड्दा 2027 साल फागुन 28 गते 8 बजेपछि यस पदमपुरमा प्रवेश। त्यतिखेर मेरो यही कल्पना भयो कि वीरगन्जसम्मको त्यसलाई बनाइदियो हुन्छ। मैले जति कुरा गरे पनि थोरै हुन्छ जस्तो मलाई लाग्छ, तैपनि केही कुराहरू नभनी नभनिकन पनि हुँदो रहेछ। यसरी हाई स्कुलको पनि समस्या आयो। मैले आफ्नो पद, आफ्नो मर्यादाको केही ख्याल नगरी हाई स्कुल हुनुपर्छ भन्ने मैले बराबर प्रयास गर्दै गरेर 39 सालदेखि हाई क्लास आरम्भ भयो। त्यसमा हाम्रा यहाँका प्रवीण वर्गहरू कसरी तर्क गर्ने अनि नेपाल हाई स्कुललाई हेरेका थिए। त्यो हेर्दाखेरि त्यो बडो भास्ट कुरा छ, त्यो त हामीसँग हुँदैन भने हुन्छ। 8 क्लास चलाउनु, 9 क्लास चलाउनु, अनि 10 क्लास जान्छ, 3 वर्ष पाइन्छ, हामी अगाडि बढिहाल्छौँ भनेर आफ्नो पदको कुनै वास्ता नगरी मैले बढाएँ। म पछि हट्ने भन्ने अरूको नजरमा भयो, तर म आफ्नो नजरमा अगाडि छु भनेर अगाडि नेतृत्व जहिले पनि गरेँ। यो तपाईँहरूलाई थाहा छ। अब आज भन्दैछु म जति भने पनि कमै थोरै हुन्छ कि कुरैको दुःख हुन्छ, जति कुरा गर्यो कुरैको दुःख भन्छ, त्यस्तै हुने हो कि अटाउँछु कि अटाउँदिनँ तपाईँहरूको विचार। यदि अटाउँछु भने मलाई त्यसको लागि दाबी गरेर आज एउटा कुरा भन्छु, यदि अटाउने छु भने मलाई अहिले त्यहाँ बसेको हुनुपर्छ, किनभने म मरे पनि गए पनि तपाईँहरूलाई सम्झना। त्यस हुनाले म जति कुरा गर्नु भने कुरैको ढुक्क हुन्छ। जहाँसम्म मेरो प्रयास जीवनमा रह्यो उही रह्यो कि वीरगञ्ज र भरतपुर जस्तो विद्यार्थीको रूपरेखा शिक्षा यहाँ हेरेर पाउँछ र यस काममा सकेसम्म मैले गर्ने सहयोग के कति भएको नभएको कमी बेसी तपाईँहरूले अनुभव गर्नुभएकै होला। म आफ्नो रूपले कति भन्छु, यो भन्ने कि यो धेरै भयो। अत अन्तिममा म यस भिमोदयको प्रगति बाहेक अरू के चाहन्छु र मेरो बिरोलाई अहिले मलाई लाग्छ यो सपना थियो मेरो भित्र कि म गएपछि यसलाई कुन रूपमा यसको रूप स्वरूप आउँछ भने त्यो बिरो समात्न डाक्टर हरिप्रसाद कँडेलजीको भूमिका मलाई अति। अत यस विद्यालयलाई।
हस्, धन्यवाद सरलाई। सरका यी सान्दर्भिक कुराहरू चिन्तन मनन गर्नको लागि हाम्रा यसै भिमोदय माविका हामी सामु हाम्रै साथी सहपाठी हुनुहुन्छ। उहाँका शब्दहरूलाई उहाँले पक्कै पनि मनन गरेर उहाँको वास्तविक कुरा के हो, कसरी बुझ्न सकिन्छ, के गर्न सकिन्छ, उहाँको चिन्तन मननको विषय छ र उहाँलाई नै छोडिदिएँ मैले यो कुरा, बाँकी फेरि प्रसङ्गवश जोड्दै गरौँला। यसै क्रममा हाम्रो साथीहरूको पनि परिचय गर्दै जाउँ। म।
कार्यक्रम सञ्चालक अध्यक्षज्यू, सर्वप्रथम सानो समय बोल्ने समय दिनुभयो, त्यसको लागि आभार व्यक्त गर्दछु। र आजको यो कार्यक्रम शिक्षक सम्मान तथा मित्र मिलन कार्यक्रमका सभापति र मभन्दा पनि पहिलेदेखि अध्यापन क्षेत्रमा लाग्नुभएका गुरु मित्रहरू र सँगसँगैका शिक्षक साथीहरू सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। साथै 49 सालका एउटा समय तोकिएको र त्यस बेलामा अध्ययन अध्यापन गराइएका शिक्षकहरू र विद्यार्थीहरूको जुन भेला छ, यसमा उपस्थित हुनुभएका सम्पूर्णलाई नमन गर्न चाहन्छु। खास त यस्तो कार्यक्रम आयोजना गरेर जुन एउटा प्रयास गरियो, यो लागि परेका छौँ। त्यस कारणले पेसा भनेको यो सानो यो ठुलो भन्ने हुँदैन। जुनसुकै पेसामा पनि सक्रिय, लगनशील र मेहनत साथ यदि लाग्यो भने त्यहाँ सफलता प्राप्त गर्न सकिन्छ र यहाँहरूले पनि पक्कै आफ्नो क्षेत्रमा सफलता प्राप्त गर्नुभएको होला भन्ने म चाहना गर्दछु। र साथै यहाँहरूको जुन क्षेत्रमा काम गर्नुभएको छ त्यस ठाउँमा उन्नति प्रगति अझ होस् भन्ने कामना गर्दछु हृदयदेखि नै। र यहाँसम्म कि यो कार्यक्रम कस्तो भयो भने आज सिन्जान सर, हाम्रो अग्रज गुरु रामकृष्ण गुप्ता, दुईजना सरहरूले मलाई चिन्न सक्नु भएन भने हामी शिक्षक शिक्षकमा एउटा दीर्घ समयसम्म काम गरियो तर पनि चिन्न यति गाह्रो हो भनेदेखि अब भाइ बहिनीहरू एक आपसमा अथवा गुरुहरूले विद्यार्थीहरू, विद्यार्थीहरूले गुरुहरू चिन्न पनि अब निकै गाह्रो पर्ने भयो। अहिले पनि मलाई नामले भन्नु पऱ्यो भनेदेखि एक चौथाइ विद्यार्थीहरूको पनि नाम भन्न सक्दिनँ होला जस्तो लाग्छ भने अनुहारले लगभग आधाभन्दा धेरैलाई चिने।
तर पनि अझ काहीँ भेट भयो भने चिन्न नसकिने रहेछ भन्ने कुरो महसुस गरेको छु। र समय अति छोटो समय दिनुभएको छ र यही छोटो समयमा पनि यहाँहरूसँग भेट भएर यो कार्यक्रममा उपस्थित भएर र यो सम्मानित हुन पाउँदाखेरि हामी गौरवान्वित भएका छौँ। र यस्ता कार्यक्रम एउटा प्रतीकको रूपबाट अगाडि बढ्नेछ भन्ने आशा लिएको छु। अन्तमा हाम्रा सहकर्मी मित्र भोजनारायण चौधरी, त्यस्तै हाम्रा सर र हाम्रा विद्यार्थी बहिनीमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै।
गुप्ता सर, तपाईँको पालो आयो ल यहाँ। ल, म यो माइक्रोफोन म गुप्ता सरलाई हस्तान्तरण गर्दैछु।
विद्यार्थी भाइ बहिनीहरू, म भन्छु कि तपाईँहरू 9 ब्याच मैले पढाएको, अहिलेसम्म 30 ब्याच पढाएको, कसैले याद गरेन होला तर तपाईँहरूले याद गर्नुभयो, सम्झनुभयो, त्यही नै सबभन्दा मलाई खुसी लाग्छ है। धन्यवाद। अनि जे पेसामा छौ त्यसैमा सन्तोष गरेर बस्नु होला, संसारमा केही छैन है। त्यही नै हो, छोटो भाषामा त्यही हो, कसैलाई केही हुनेवाला।
उपस्थित हाम्रा रूपे विद्यार्थीहरू, साथै यस कार्यक्रमका सञ्चालक अथवा आयोजकहरू र आजको कार्यक्रमका हाम्रा सभापति। आज संयोग मैले विद्यालय छोडेकै पनि 20-22 वर्ष भइसक्यो। आज संयोगले यस्तो यो मिलन होला भन्ने कुरा मैले सपना पनि सम्झिएको थिइनँ। आज ईश्वरले कसरी चाहिँ हामीलाई जुटाइदिनु भयो, यो सौभाग्यको दिन आज फेला पार्न सकियो। र अब हामीले विद्यालयमा अब 27 सालदेखि हाम्रो भिमोदय माध्यमिक, के अरे अहिले हाल माध्यमिक, त्यो बेला चाहिँ निमावि विद्यालय सञ्चालन हुँदै आयो। 27 सालबाट सञ्चालन गर्दै जाँदा 39 सालमा आएपछि हामीले मावि बनाउनु पर्यो भन्ने तर्खर गरियो र एक दिन हाम्रो विद्यालयको प्राङ्गणमा हाम्रो आमसभा बोलाइयो। आमसभा बोलाएर अब मावि बनाउनु पर्यो भन्ने केही चाहिँ मित्रहरूले के भन्नुभयो भन्दा यो मावि बनाउने होइन, मावि बनाउनलाई सम्पूर्ण रकम सङ्कलन गरेर मास्टरहरूले पाकेट भर्ने हुन् भन्ने सम्मानका शब्दहरू हामीले त्यतिखेर लिएका हौँ। मान्छे अहिले पनि ग्रुप यहाँ छ। के अरे तिहारको लक्ष्मी पूजाको अघिल्लो दिन चतुर्दशीबाट 39 दिनसम्म त्यहाँ बिचमा खण्डित भए, केही दिन चाहिँ बिदा बिता परे। 39 दिनसम्म हाम्रो टिम बनेर जब नाचियो, नाचेर गाउँबाट हामीले जो जति त्यतिखेर जिन्सी नगद हामीले सङ्कलन गर्न सक्यौँ। त्यो सङ्कलन गरे अनुसारसँग भिमोदय माध्यमिक विद्यालयका नाउँमा स्वीकृत लिएर निमाविबाट माध्यमिक सञ्चालन भयो। र जहाँसम्म 39 सालको ब्याज आयो, त्यो 39 सालको ब्याजमा जो भएका हाम्रा त्यतिखेरका विद्यार्थीहरू जो जति थिए ती सम्पूर्णलाई पहिला नम्बरमा म स्मरण गर्दै आशीर्वादका रूपमा, म गुरुको नाताले मैले आशीर्वादका रूपमा यहाँहरू सबैको प्रगति होस्, प्रगति भएको पनि छ, यसभन्दा उत्तरोत्तर प्रगति गर्न हाम्रा के अरे त्यतिखेरका साथीहरू, के अरे विद्यार्थी भाइ बहिनीहरूले गर्न सकुन्, अझ उन्नति गर्दै जाउँ भन्ने म आशीर्वाद दिन चाहन्छु। साथै आज जसरी हाम्रा विद्यार्थीहरूले जुन किसिमले हामीलाई स्मरण गरेर यस्ता किसिमको यो आयोजना राख्नुभयो, यो आयोजना राखेकामा पनि म आभारी छु र यहाँहरूलाई यस्तै किसिमको कार्यक्रम गर्ने उत्साह सदा सर्वदा बढ्दै जाओस् अनि विद्यालयको पनि प्रगति सदा सर्वदा हुँदै जाओस् र अनि हाम्रा विद्यार्थीहरूको प्रगति सबैले देख्नलाई यो स्वच्छ छ भन्ने मानुन् भन्ने यो आशीर्वाद म पुनः फेरि चाहना के अरे आशीर्वाद दिन चाहन्छु। र अब यो किसिमले के भनेदेखि सम्पूर्ण बोल्ने कुराहरू त हाम्रा साथी पहिलेका पूर्वज हाम्रा के अरे साथी गुरुवर्गहरू, शिक्षकहरू र ले बोलिसक्नु भएको छ। मैले धेरै भनिरहनु पर्ने कुरा पनि यहाँ केही छैन। यहाँहरूको उत्तरोत्तर प्रगति कामना होस् गर्दै हाम्रा साथीहरू केही हामीले गुमाएका छौँ, जस्तै योगेन्द्र चौधरी गुमेको मलाई थाहा थिएन, आज थाहा भयो। भोजराज के अरे हाम्रा खरदार सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि कल्याण मा कश्चित् दुःखभाग् भवेत्।
सरलाई धन्यवाद। यसपछि हाम्रो परिचयात्मक कार्यक्रम यथावत राख्दै हामी पहिला गुरुवर्गहरूको सम्मान कार्यक्रम राख्दैछौँ। यो सम्मान कार्यक्रमलाई सहयोग गरिदिनु हुन म श्री हाम्रो हरि कणेलज्यूलाई यहाँ अगाडि माइक्रोफोन हस्तान्तरण गर्दैछु।
छौँ। हाम्रो निमित्त एउटा ऐतिहासिक अवसर जुटेको छ। सबै श्रद्धेय गुरुवर्गको समीपमा छौँ, यहाँहरूको चरणमा छौँ, यहाँहरूको आशीर्वाद प्राप्त गरिरहेका छौँ। सबै श्रद्धेय गुरुहरूको शुभकामना, शुभ आशीर्वाद मन्तव्यका लागि हामी सबै समूह साथीहरूको तर्फबाट फेरि पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामी कार्यक्रमलाई अब ढिलो नगरिकन सम्मानको कार्यक्रमलाई जोड्ने क्रममा रहेका छौँ। यो कार्यक्रममा सहजीकरण गरिदिनका लागि विशेष गरी सामग्री व्यवस्थापन हस्तान्तरणमा चाहिँ म योगप्रसाद तिमसिना, नवीन सर, आज्ञा प्राविधिक रूपमा मिलाउनका लागि केही अप्ठ्यारो पर्ने भए लाई चाहिँ सल्लाह दिनका लागि अनुरोध गर्न चाहन्छु। त्यहाँ लेखिएको बेहोरालाई समादरणीय गुरु बालिका 2 चितवन, गुरु ब्रह्मा गुरु भिमोदय नमुना माध्यमिक विद्यालय 2049 विद्यार्थी ब्याच, कालिका नगरपालिका 5।